सडकदेखि सदनसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग, यो हो कार्यक्रम आजको सन्दर्भ। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
पश्चिम मकवानपुरको मनहरी गाउँपालिका अन्तर्गत बाल सञ्जालका सहजकर्ताहरू आन्दोलित भएका छन्। कार्यपालिकाको निर्णयले सहजकर्ताहरूलाई गत माघ महिनादेखि बर्खास्त गर्ने निर्णय गरेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। हेटौडा स्थित न्युज क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै बाल गाउँ सञ्जालका अध्यक्ष आशिष बुढाथोकीले गाउँपालिकाले आर्थिक स्रोत कमजोरको बहाना गर्दै सहजकर्ता बर्खास्त गरेको बताए।
आवश्यकता अनुसार बालमैत्री सहजकर्ता नियुक्त गर्ने प्रतिबद्धताका साथ साबिकका कार्यरत सबै बालमैत्री सहजकर्तालाई धन्यवाद सहित माघ 1 गतेबाट करार ज्यालादारी सम्झौता भङ्ग गर्ने भन्ने तीनवटा यो निर्णयमा चाहिँ तीनवटा वडाध्यक्षहरूले चाहिँ असहमति जनाउनु भएको छ। बालमैत्री लागि असहमति भनेर 9 नम्बर वडाका वडाध्यक्ष साधुराम अधिकारी, 2 नम्बर वडाका वडाध्यक्ष आनन्द घलान र त्यसै गरी 3 नम्बरको वडाको वडाध्यक्ष विष्णु थिङ, तीनजना वडाध्यक्षले चाहिँ असहमति सहित हस्ताक्षर गर्नुभएको छ।
आनन्द होला। 3 नम्बर विष्णु थिङ।
अध्यक्ष बुढाथोकीले गाउँपालिकाले बाल मैत्री अभियानलाई असर पुग्ने गरेर सहजकर्ताहरू बर्खास्त गरेको भन्दै पुनर्बहाली गर्न आफूहरू आन्दोलित भएको बताए। 2 महिना अघिको कार्यपालिका बैठकले सहजकर्ताहरूलाई एक आर्थिक वर्षका लागि थप गर्ने भनिए पनि पुस 17 गतेको बैठकले भने माघ महिनादेखि नै बर्खास्त गर्ने निर्णय गरेको हो।
कार्तिक 16 गते गरेको निर्णयमा भनेको छ, यस गाउँपालिकामा रहेको बालमैत्री सहजकर्ताको सेवालाई 2079 असार मसान्तसम्म साबिककै बमोजिम निरन्तरता दिने भनेर अघिल्लो महिनामा चाहिँ असार मसान्तसम्म लैजाने भन्ने निर्णय गर्नुभएको छ होइन। फेरि त्योभन्दा लगत्तै अर्को महिनामा चाहिँ बसेर पुस 27 गतेमा को निर्णयमा चाहिँ माघ 1 गतेबाट सेवा भङ्ग गर्ने भनेर पछिल्लो महिनामा त्यो निर्णय गर्नुभएको छ।
कार्यपालिकाले बर्खास्त गरेका सहजकर्ताहरूमध्ये 2 महिला गर्भवती अवस्थामा छन्। अर्का सहजकर्ता मदन सापकोटाका अनुसार गाउँपालिकाले खबरै नगरी बर्खास्त गरेकोमा आफूहरूको आपत्ति रहेको बताए।
बिहान पकाए बेलुका के खाउँ भन्ने दिदीबहिनीहरू हुनुहुन्छ नि त, दुईजना गर्भवती, उनीहरू त अहिले तातो झोल उनीहरू निकाल्नु भएकोमा म खुसी छु। तर उनीहरू निकाल्नुभन्दा अगाडि 5 दिन 10 दिन 1 महिना अगाडि ल तपाईँ यस्तो गाउँपालिकामा नि बजेटको कम भयो र यो तरिकाले चाहिँ तपाईँले आफ्नो घरबाट कसरी चलाउने हो त्यो निर्णय अनुसार गर्नुहोस् है भन्नुभएको भएदेखि हामी हाँसी खुसी निस्केर जान्थ्यौँ। तर उनीहरूले चाहिँ फलानुको पछाडि लाग्यो अरे, फलानुको पछाडि लाग्यो अरे भनेर चाहिँ हाम्रो अब उनीहरूलाई बुझ्न नसके हो कि के हो पनि होइन, अब जानेनौँ।
सहजकर्ता सापकोटाले सरकारले तोकेको न्यूनतम पारिश्रमिक पनि आफूहरूले नपाएको गुनासो गरे। सापकोटाका अनुसार उनीहरूले गाउँपालिकाबाट 13,500 मात्र प्राप्त गरेका छन्।
राज्यले तोकेको सेवा समिति 15,500 छ, हामीलाई न्यूनतम तलब पनि पाएका छैन कि 13,500मा हामी फिल्डमा हिँडिरहेको छौँ अहिले। त्यो अहिले के अरे त्यो पैसाले हाम्रो केही घरबार केही पनि हुने टाइम पास हुँदैन, त्यो यसो मान्छे 3जना हुन्छको लागि मात्रै हो।
कार्यपालिकाले सहजकर्ता खारेज गरे पनि हालसम्म पनि आफूहरूले आफ्नो कर्तव्य निर्वाह गर्दै आएको सापकोटाको भनाइ छ। बालविवाह रोक्नमा सहजकर्ताको भूमिका रहने भन्दै अझै पनि मैदानमै होमिएको उनको भनाइ छ। बर्खास्त गरिए पनि आफूहरू निरन्तर आफ्नो कर्तव्यप्रति जिम्मेवार रहने उनले बताए।
काम भएर नियमितै भइरहेको थियो। अहिले पनि हामीलाई के अरे 27 गते निकाले, हामी 29 गते पनि हामी 8 नम्बरमा बाल बिहे रोक्यौँ, न्युज पनि दियौँ, अनि 3टा बिहे रोक्यौँ हामीले।
उहाँहरूले
यो भइसकेपछि पनि हाम्रो काममा चाहिँ अब केही फरक परेको छैन कि उनीहरूले निकाले पनि ननिकाले पनि हामी निरन्तरै लागि परिरहेछौँ।
त्यसको भत्ता पनि रोकेको
बालबालिकाको सेवा क्षेत्रमा हामी डटेरै लागिरहन्छौँ। हामीलाई त्यो पैसाको मतलब भएन कि उनीहरूले निकाल्नु ठुलो कुरो होइन, उनीहरूले सोधपुछ गरेर निकाल्नु भएको भएदेखि अति उत्तम हुन्थ्यो कि।
यसभन्दा अघि विभिन्न ठाउँबाट अवसर आए पनि आफूहरूले इमानदारपूर्वक काम गर्दै आएको अध्यक्ष बुढाथोकीले बताए। तर जानकारी नै नगराई अकस्मात बर्खास्त गर्दा सहजकर्ताहरू मर्कामा परेको उनको भनाइ छ।
उहाँहरू कतिपयमा चाहिँ के भएको छ भने म अर्को काममा बोलाउँदा पनि अझै राम्रो जागिरमा बोलाउँदा पनि हाम्रो सहजकर्ता दिदी भन्दै हुनुहुन्थ्यो, अब यो भइरहेको कामलाई छोडेर किन जाने, यति राम्रो काम छ, पैसाको लागि भन्दा सेवाकै लागि गरिरहेको हो, यो कामलाई निरन्तर दिने भनेर गरिरहनु भएको थियो। आखिर एक्कासी निकाल्दा त अब अर्को काम नि भएन, उता न यता भने जस्तो त्यो बनाइदियो नि त, बिजोग बनाइदियो। अब झन् सुत्केरी र गर्भवती महिलाको त त्यत्रो दुःखको समय, हिजोको दिन दुःखको घडीमा चाहिँ भनौँ न पुरै वडा घुम्ने डाँडा काँडा सबै चढेर घर घरमा पुग्ने कोरोना महामारीको पनि जुझ्ने त उहाँहरू हो नि।
यता कार्यपालिकाको उक्त कदमले राजनीति हाबी भएको हुन सक्ने आकलन गरिएको छ। उपाध्यक्ष निकट भएकै कारण आफूहरू बर्खास्तमा परेको सहजकर्ता सापकोटाको भनाइ छ। बालबालिकाको क्षेत्रमा कार्य गर्दा उपाध्यक्षसँग समन्वय गर्नुपर्ने भएकोले उनी निकट भएकै कारण आफूहरू यो अवस्थामा पुगेको उनको भनाइ छ।
लागि चाहिँ हामी काम कारबाहीको लागि चाहिँ हामी उपाध्यक्षसँग हिँड्यौँ। उपाध्यक्षसँग हिँडिसकेपछि ठिक्क केन्द्रमा पार्टी फुट्यो, हाम्रो वडा गाउँपालिकामा पनि सधैँको रमाइलो भइरहेको स्थिति। अब बाछाको मिचाइ साँढेको जुधाइ बाछाको मिचाइ भयो कि त्यस्तै भयो। अब मनिला विष्णु उपाध्यक्ष र एउटा उनको राजीनामा प्रकरणदेखि नै खटपट भइरहेको अवस्थामा हामी काम कारबाही लिएर उपाध्यक्षको पछि लाग्यौँ। सेवा त्यो फिल्डमा पनि त्यही अनुसारले संविधानले तोकेको अनुसारले उपाध्यक्षको पछाडि लाग्यौँ। यो लागिसकेपछि चाहिँ यिनीहरू चाहिँ ए उपाध्यक्षको पछाडि लागेपछि त यिनीहरू त समाजवादी भयो क्यारे भनेर चाहिँ त्यही अनुसारले चाहिँ अब हाम्रो मान्छे होइन भनेर त्यही अनुसारले पनि उनीहरूले पार्टी बर्खास्त गरेको 81।
उनीहरूले सहजकर्ताहरूको पुनर्बहाली, न्यूनतम पारिश्रमिक लगायतका मागहरूको साथ गाउँपालिका अध्यक्ष, प्रमुख जिल्ला अधिकारी तथा विभिन्न मन्त्रालयहरूमा ज्ञापन पत्र बुझाएका छन्। समयमा आफूहरूको माग पूरा नभए चरणबद्ध आन्दोलनका साथ संघर्षमा अघि बढ्ने उनीहरूको भनाइ छ।
2078 लघु महिना 30 गते मुख्य राजनीतिक दलहरूलाई ज्ञापन पत्र दिने भनेर दियो। अब 3 गते चाहिँ मनहरी स्थित मुख्य राजनीतिक दल र सरकारवालासँग अन्तर्क्रिया हो, त्यो भयो। 4 मा छ गाउँपालिका बालमैत्री शाखा अनिश्चितकालीन तालाबन्दी 4 गते भयो। अब 5 गते 10 बजेदेखि 4 बजीसम्म प्रशासकीय अधिकृतलाई धरना र।
कार्यपालिकाको निर्णय विरुद्ध विभिन्न राजनैतिक दल तथा सरकारवाला पक्षहरूले पनि समर्थन जनाएका छन्। 3 वडाका वडाध्यक्षहरूले पनि कार्यपालिका निर्णयमै असहमति प्रकट गरेका छन्। गाउँपालिकाको पुस 27 गते बसेको कार्यपालिका बैठकले बालमैत्री सहजकर्ताहरूलाई बर्खास्त गर्दै माघ 1 गतेबाट काममा नलगाउने निर्णय गरेको थियो।
मकवानपुरमा पछिल्लो दिनहरूमा दिनानुदिन कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढिरहेको छ। जिल्लाको सदरमुकाम हेटौँडा अस्पतालमा बिरामीहरूको चाप दैनिक रूपमा वृद्धि भइरहेको छ। पछिल्लो एक साताको तथ्याङ्क अनुसार 10 देखि 11 गुणाले संक्रमण दर वृद्धि भएको मदन भण्डारी स्वास्थ्य प्रतिष्ठानका अस्पताल सञ्चालन तथा व्यवस्थापन समिति अध्यक्ष राजेश प्रसाईको प्रक्षेपण छ।
पछिल्लो समयमा हेर्ने हो भने करिब 10 देखि 11 गुणाले यो सङ्क्रमितहरूको दर रेसियो चाहिँ बढिरहेको देखिन्छ। अब हिजो मात्रै 285 प्लस चाहिँ पोजिटिभ देखियो। अब अहिले बिहान आज हेर्दाखेरि आज 5 गते, आज बिहानको दोस्रो दुईचोटिको उनै 152 जना पोजिटिभ आइसक्यो। त्यो अब प्रकाशित हुन बाँकी छ, बेलुकी 3 बजे अरू थपिन्छ। आज चाहिँ हिजो 285 थियो भने मलाई लाग्छ हाराहारी 400 कट्छ होला आज। अब स्थिति चाहिँ यही अनुसारले बढिरहेको अवस्था छ र दिन प्रतिदिन यो चाहिँ सङ्क्रमितहरूको ऊ चाहिँ बढी नै रहेछ।
कुल परीक्षणमध्ये पोजिटिभ रिपोर्ट आउनेको दर पनि पछिल्लो समय वृद्धि हुँदै गएको छ। अध्यक्ष प्रसाईका अनुसार परीक्षण गरिएकाहरूमध्ये 70 देखि 75% रिपोर्ट पोजिटिभ आउने गरेको छ।
हिजो अस्तिको कुरा गर्ने हो भने 4-5 दिन अगाडि कुरा गर्दा चेक गर्न आउनेको सङ्ख्यामा 60 प्लसको पोजिटिभ देखिएको थियो। आजको कुरा गर्नुहुन्छ भने 75 र 80को बिचमा आएका मध्ये 75-80% चाहिँ पोजिटिभ देखिएको अवस्था छ। मकवानपुर जिल्लामा यो मात्रै छ अहिले सञ्चालनमा। हामीसँग एउटा मेसिन छ र त्यसको क्यापासिटी भनेको 300वटा टेस्ट पर इयर 24 घन्टा चलाउँदा। अहिले हाम्रो PCR lab चाहिँ 15 घन्टा चलिरहेको अवस्था हो। अहिले दैनिक रूपमा म्याक्सिमम भनेको दिनको 300वटा भन्दा बढी टेस्ट गर्न सकिँदैन र सँगसँगै एन्टिजेनको पनि त्यत्तिकै भिड लागिरहेको अवस्था छ। एउटा यो च्यालेन्ज छ। अब किनभने अब यो रेसियो बढ्दै जान्छ र माघको तेस्रो र चौथो हप्ता चाहिँ पिकमा जाने भनेर नेपाल सरकार स्वास्थ्य मन्त्रालयले एउटा प्रक्षेपण गर्नुभएको छ विज्ञहरूले। त्यो पिकमा जाँदाखेरि चाहिँ एकदमै भिड बढ्ने देखिन्छ। PCR lab टेस्टको चाहिँ ओभरफ्लो हुने जस्तो देखिन्छ हाम्रो क्यापासिटीभन्दा।
एउटा त्यो हाम्रो एउटा च्यालेन्जको रूपमा छ भने अर्को च्यालेन्ज के छ भने हिजोको दिनसम्ममा हाम्रो डाक्टर, नर्स, प्यारामेडिक्स र यता प्रशासनिक र कर्मचारीहरू गर्दाखेरि 35 जनामा सङ्क्रमण देखिसकेको छ भने अहिले तपाईँलाई इन्टरभ्यू दिँदै गर्दा अरू एक दुईजनाको पोजिटिभ हाम्रो कर्मचारीहरूको आइसकेको अवस्था छ।
यता जिल्ला स्वास्थ्य कार्यालय मकवानपुरले पनि कोभिड संक्रमण दर तीव्र रूपमा बढ्दै गएको जनाएको छ। एक साता अघि मात्रै 50 को हाराहारीमा भएको संक्रमण दर अहिले आएर करिब 1000 भन्दा माथि पुगेको स्वास्थ्य कार्यालयका सूचना अधिकारी लक्ष्मण घिमिरेले बताउनुभयो।
अहिले मकवानपुर जिल्लाको कुरा गर्नुहुन्छ भनेदेखि कोभिडको सङ्क्रमण उच्च दर र बढ्दै गएको अवस्थामा छ। जस्तै हामीले विगतको 10 दिन अगाडि कुरा गर्छौँ भने हप्ता 10 दिन अगाडिसम्म हाम्रो जिल्लामा सक्रिय सङ्क्रमितको सङ्ख्या 50 को हाराहारीमा थियो र पोजिटिभिटी रेट पनि हामीले जाँच गर्दाखेरि 10% को हाराहारीमा थियो। अहिले हामीले अहिलेको आजको डेटको कुरा गर्नुहुन्छ भने हामीसँग 1084 जना अहिले सक्रिय सङ्क्रमित छन् मकवानपुर जिल्लामा र हामीले पोजिटिभिटी रेट हेर्ने हो भने 73% भने 100 जनाको टेस्ट गर्दाखेरि 73 जना जति पोजिटिभ भइरहेको अवस्था छ। यो भनेको अहिले कोभिडको सङ्क्रमण उच्च रूपमा बढ्दै गएको पाइन्छ र यो बढ्ने क्रम अझ केही हप्ता कायम रहनेछ। यसरी हेर्ने हो भने अहिले मकवानपुर जिल्लामा कोभिड सङ्क्रमणको चाहिँ दर चाहिँ उच्च रहेको पाइन्छ।
रोकथामका लागि कुनै उपाय नभए पनि सतर्कताका लागि विभिन्न समयमा विज्ञहरूले सुझाव दिने गर्छन्। स्वास्थ्य कार्यालय मकवानपुरले भने खोप अभियानलाई तीव्रताका साथ अघि बढाई प्रभावकारी ढंगले अभियान सञ्चालन गर्ने नीति लिएको सूचना अधिकारी घिमिरेको भनाइ छ।
हामीले रोकथाम तथा नियन्त्रणको लागि चाहिँ सबभन्दा बढी अहिले फोकस, अहिले सबभन्दा बढी जोड हामीले चाहिँ खोपमा दिएका छौँ, कोभिड विरुद्धको खोप, जस अन्तर्गत अहिले आज भोलि हामी चाहिँ 12 वर्षदेखि 17 वर्ष उमेर समूहका बालबालिकाहरूलाई मोडर्ना खोप विद्यालय विद्यालयमा लगाइरहेका छौँ। साथै अहिले बुस्टर डोजको कुरा आएको हुनाले अहिले हामीले बुस्टर डोज पनि लगाइरहेका छौँ, जसको लागि हामीले मकवानपुर जिल्ला अन्तर्गतका 10वटा स्थानीय पालिकाहरूमा खोप उपलब्ध गराइसकेको अवस्था छ। र हेटौँडाको हकमा पनि बुस्टर डोज लगाउन चाहनेहरू जसलाई चाहिँ 6 महिना पुगिसकेका छन्, पहिला खोप लगाएको 6 महिना पुगिसकेको मानिसहरूलाई चाहिँ हामीले राज्यले तोकेको क्राइटेरिया अनुसार अग्रपन्थीमा रहेका सुरक्षाकर्मी, त्यस्तै गरी स्वास्थ्यकर्मी, पत्रकार अनि सामाजिक संस्थामा काम गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले खोप लगाइरहेको पनि छौँ। जसमा चाहिँ अहिले हामीले जिल्ला आयुर्वेद जुन छ हाम्रो नगरपालिका अगाडि, त्यहाँ पनि हामीले दैनिक बुस्टर डोज लगाइरहेका छौँ भने त्यस्तै गरी हामीले परिवार नियोजन सङ्घमा पनि लगाइरहेको अवस्था छ अहिले दिनौँ बुस्टर डोजको हकमा। र रेगुलर खोप हामीले त्यो पनि लगाइरहेका छौँ हामीले कोभिड-19 विरुद्ध भने अहिले मकवानपुर जिल्लाको खोपको अवस्था हेर्ने भने 78% जनसमुदायले कोभिड विरुद्ध खोप पहिलो डोज लिइसकेको अवस्था छ भने पूर्ण खोप चाहिँ हामीले 56% को हाराहारीमा मकवानपुर जिल्लामा पूर्ण खोप लगाइसकेको अवस्था छ। र अब बाँकी रहनुभएकाहरूलाई जुन पूर्ण खोप लगाउन बाँकी अहिले पनि हामीसँग चाहिँ लगभग 40-42% हुनुहुन्छ भने अहिले एक डोज पनि नलागेका मानिसहरू हामीसँग 22% को हाराहारी हुनुहुन्छ। यो कोभिड जुन सङ्क्रमण बढ्दै गएको अवस्था छ, यसबाट जोगिनको लागि चाहिँ हामीले चाहिँ के भन्न चाहन्छौँ स्वास्थ्य कार्यालय मकवानपुर तर्फबाट भने खोप लगाउन बाँकी रहनुभएकाहरू जसले एक डोज पनि लगाउनु भएको छैन उहाँहरू पनि आफ्नो नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुहोला र खोप लगाइदिनु होला। साथै जसले पूर्ण खोप गर्न बाँकी हुनुहुन्छ उहाँहरू पनि गएर लगाइदिनु होला। र जसलाई राज्यले तोके अनुसारको जुन बुस्टर डोजको अहिले अवधारणा आएको छ, जुन अहिले चाहिँ अग्रपन्थीमा खटिएकाहरूको कुरा आइरहेको छ भने हामी माघको दोस्रो हप्ताबाट 60 वर्ष उमेर समूहका पुगिसकेकाहरूलाई पनि हामीले बुस्टर डोजको कुरा गरेका छौँ, त्यो खोप लगाइदिन आइदिनु होला भन्न चाहन्छु।
संक्रमण दर वृद्धि हुँदै जाँदा अस्पतालमा बिरामीहरूको घुइँचो पनि बढ्न थालेको छ। मानिसहरू अत्यावश्यक बाहेकका सेवाका लागि पनि भिडभाड गर्ने र सामान्य समस्यामा पनि अस्पताल धाउने बानीले संक्रमण झन बढ्ने हो कि भन्ने आकलन गरिएको छ। यसका लागि मानिस आफै सचेत हुनुपर्ने अध्यक्ष प्रसाईले बताउनुभयो।
सामान्यतया हामीले अहिले यो कोरोनाको महामारी फैलिरहेको अवस्थामा सामान्य रोग, सामान्य टाउको दुखो, सामान्य हात दुखो भनेर आउँदाखेरि भिड बढ्ने भएको हुनाले अरूको बेला जस्तो अहिले सहज अवस्था नभएको हुनाले अन्नेसेसरी भर्सक स्थानीय अब हेटौडा लगायत आसपासका गाउँपालिकाहरूमा चाहिँ नि स्वास्थ्य चौकीहरू छन्, ती तपाईँहरूले पहिला देखाउनुहोला। सामान्य प्रकृतिका औषधिहरू त्यहाँ पनि डाक्टरहरू बस्नुहुन्छ, त्यहाँबाट लिनुभयो भने यहाँको भिड कम हुन्छ र इन्फेक्सन फैलिनबाट अलिकति कम हुन्छ भन्ने हेतुले हामीले चाहिँ ओपिडी 10 देखि 3 भने हौँ। तर कोरोना सम्बन्धी र इमर्जेन्सी सम्बन्धी सम्पूर्ण सेवाहरू हामी 24 घन्टा दिइरहेछौँ। अब मुख्यतः मैले तपाईँहरूको यो नेसनल गोल्ड टेलिभिजनबाट सम्पूर्ण मकवानपुरवासी लगायत आसपासका जिल्लावासीहरूलाई भन्नै पर्ने चाहिँ के छ भने अहिले जस्तो एन्टिजेन टेस्ट, कोरोनाको लक्षण भएको बिरामीहरू एन्टिजेन टेस्टको लागि टाढा टाढाबाट गाउँपालिकाबाट पनि हेटौँडा अस्पताल आउनु भएको अवस्था छ। हरेक गाउँपालिकामा अहिले एन्टिजेन आफ्नो स्वास्थ्य चौकी, प्राइमेरी हेल्थ सेन्टर, हेल्थ पोस्टहरूमा एन्टिजेन टेस्ट गरिन्छ। त्यहाँ मेडिकल अफिसरहरू, एमबिबिएस गरेको डाक्टरहरू बस्नुहुन्छ, उहाँ त्यहाँ गएर एन्टिजेन टेस्ट गर्नुहोस्, त्यहाँ पहिला चेकअप गराउनुहोस् र अलिक गम्भीर प्रकृतिको छ होइन हेटौँडा अस्पताललाई पठाउनु पर्ने अवस्था छ भनेपछि उहाँहरूले पहिला हेरेर यहाँ रिफर गर्नुहुन्छ र अनि त्यस्ता खालका गम्भीर प्रकृतिका बिरामीहरूलाई हामीले यहाँ सेवा दियौँ भने त्यो राम्रो पनि देखिन्छ र अन्नेसेसरी भिड पनि बढ्दैन। त्यसरी चाहिँ सम्पूर्ण मकवानपुरवासीले त्यो बुझिदिनु भयो भने आफ्नो ठाउँमा पहिला आफ्नो स्वास्थ्य चौकीमा देखाउनु होला, त्यहाँबाट चाहिँ होइन यसलाई चाहिँ पठाउनुपर्छ, यो बिरामीलाई रिफर गर्नुपर्छ भनेर रिफर भएर आउनुभयो भने यहाँ अन्नेसेसरी भिड पनि हुँदैन र सेवाग्राहीलाई सेवा पनि चुस्त दुरुस्तमा दिन सकिन्छ भन्ने म भन्न चाहन्छु।
पछिल्लो समय कोभिड भ्याक्सिनको दोस्रो डोजसम्म लिएका मानिसहरू पनि संक्रमणको शिकार हुन पुगेका छन्। यसले मानिसलाई खोपको विश्वसनीयतामाथि पनि प्रश्न उठाउन बाध्य बनाएको छ। तर खोपले कोभिड संक्रमण दर भन्दा पनि मानिसको रोग प्रतिरोधात्मक शक्ति बढाउन मद्दत पुग्ने सूचना अधिकारी घिमिरेको भनाइ छ।
खोप लगाएपछि के हुन्छ? खोप लगाउनु भन्नुको अर्थ रोगै नलाग्नु भन्ने होइन। खोपले हाम्रो शरीरमा एन्टिबडी तयार पारेर राखेको हुन्छ र खोप लगाएपछि जोखिम चाहिँ कम हुन्छ, भनेको कम्प्लिकेसन हुने, मृत्यु हुने सम्भावना, कम्प्लिकेसन हुने सम्भावना घटाउने हो। जुन चाहिँ अहिले हामीले हेर्नुहुन्छ भने पनि हामीले अस्पताल भर्ना दर त कम पाएका छौँ नि त, होइन? त्यस कारणले खोप लगाउँदा तपाईँलाई हुन सक्ने जटिलता, गम्भीरता र मृत्यु हुनबाट खोपले जोगाउने हो। रोग लाग्न सक्छ। त्यही भएर त हामीले अहिले रेडियो पत्र पत्रिकामा के भनेको छ भने खोप लगाउँदैमा रोग नलाग्ने भन्ने होइन। तपाईँले खोप लगाउनु भएको छ भने जनस्वास्थ्यको मापदण्ड पालना गर्नुहोस्, भिडभाडमा नजानुहोला। तपाईँले लक्षण चिन्ह नदेखाइकन पनि अरूलाई रोग सारिरहनु भएको हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ खोप चाहिँ कम्प्लिट लगाउँ, जनस्वास्थ्यको मापदण्ड पुरा गरौँ भन्न चाहन्छौँ।
अहिलेको कोभिडको तेस्रो लहर सङ्क्रमितहरूको तपाईँहरूले प्रतिक्रिया लिनु भएको छ कि छैन?
हजुर,
प्रतिक्रिया लिँदा चाहिँ कस्तो पाउनु भएको छ?
यस्तो छ, अब अहिले तेस्रो लहर जुन ओमिक्रोनको विश्वव्यापी रूपमा देखिँदै आउँदा त्यसको प्रभाव हामी कहाँ नि पर्यो। यो चाहिँ अत्याधिक सङ्क्रामक छ भनेको तपाईँले विगतको तुलनामा अहिले हेर्नुहुन्छ भने हामी हेटौँडा अस्पतालमा 35 जना स्वास्थ्यकर्मीहरू अहिले हेटौँडा अस्पतालमा सङ्क्रमित हुनुहुन्छ। मनहरीमा कुरा गर्नुहुन्छ भने 11-12 जना हुनुहुन्छ। यो जिल्लाभरि हामीले हेर्ने हो भने अस्पताल बाहेक अन्यत्र पनि 23 जना र अस्पताल 35 जना गर्दाखेरि हामीसँग लगभग लगभग 55-60 जना स्वास्थ्यकर्मीहरू नै अहिले सङ्क्रमित हुनुहुन्छ। त्यस्तै गरी अरू हरेक धेरै कार्यालयका राष्ट्रसेवकहरू पनि हामीले चाहिँ सङ्क्रमित भएको पाएका छौँ। समुदायमा जाँदा पनि धेरै रुगाखोकी ज्वरो आइरहेको अवस्था छ। भनेपछि ओमिक्रोन चाहिँ अत्याधिक सङ्क्रामक छ, छिटो सर्छ, छिटो चाहिँ यो रोग लाग्छ। तर यसको कम्प्लिकेसन चाहिँ विगतको तुलनामा डेल्टा भेरिएन्टभन्दा अलि कमै देखिएको छ अहिले हेर्दा। र सङ्क्रमितहरूलाई बुझ्दा, हामीले सोच्दा पनि, फलोअप गर्दा पनि रुगा लाग्ने, ज्वरो आउने, जिउ दुख्ने, होइन, जिउ करकर खाने भएको पाइएको छ भने सास फेर्न गाह्रो भएको अनि हस्पिटल भर्नै हुनुपर्ने चाहिँ सङ्ख्या कम पाइएको छ अहिले।
स्वास्थ्य जटिलता बढ्दै गर्दा जिल्लाकै ठूलो सरकारी अस्पताल हेटौँडा अस्पतालले प्रवाह गरेको सेवामा ढिला सुस्तीको विषयमा विभिन्न समयमा जनगुनासोहरू सुनिन्छ। तर सेवालाई थप चुस्त दुरुस्त बनाउन व्यवस्थापन समिति अग्रसर रहेको अध्यक्ष प्रसाईको भनाइ छ।
अब सेवामा ढिलाइ हुने भन्ने कुराहरू जेन्युन हुन्। अब के देखिन्छ भने 77को वैशाखदेखि पुससम्मको डाटा हेर्ने र 78को वैशाखदेखि पुससम्मको डाटा हेर्ने हो भने करिब 25%ले सेवाग्राहीहरू बढ्नु भएको छ। तर हाम्रो जनशक्ति पनि बढाएका छौँ। अहिले हामी मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हेटौँडा अस्पताल आइसकेपछि हाम्रो विशेषज्ञ डाक्टरहरू अहिले 30 जना पुग्नु भएको छ। हिजो 17-18 जना हुनुहुन्थ्यो भने अहिले 30 जना पुग्नु भएको छ। मेडिकल अफिसर 27 जना पुग्नु भएको छ। अब जनशक्ति त हामीले बढाएका छौँ, तर कहाँ चाहिँ सेवाग्राही ढिलो छ भने काउन्टर जहाँ हामी बिल काट्छौँ, जहाँ हामी पूर्जा बनाउँछौँ, अनि फार्मेसी काउन्टर जहाँ हामी फार्मेसीको डिस्ट्रिब्युसन गर्छौँ, डिस्प्याच गर्छौँ, र हाम्रो अर्को भनेको ल्याब जहाँ चाहिँ हामी ल्याबको स्याम्पल लिन्छौँ र रिपोर्ट दिन्छौँ, त्यहाँ चाहिँ हाम्रो कम्प्लेन छ। अब 25%ले सेवाग्राही बढ्नु भएको छ, तर ठाउँ त त्यही छ। अब यो नयाँ भवन जुन बन्दैछ त्यो ठेकदार कम्पनीसँग हामीले प्रत्येक हप्ता चाहिँ हामी मिटिङ बसेर हामीले उहाँहरूलाई चाँडोभन्दा चाँडो हामीलाई ह्यान्डओभर गर्नु पर्यो भनि नै रहेछौँ, दबाब दिइ नै रहेछौँ। सरकारी कार्यालयका सम्बन्धित निकायहरूलाई पनि राखेर हामीले उहाँहरूलाई दिएका छौँ। उहाँहरूले अब यो फागुनको मसान्तसम्ममा हामी जसरी पनि यो चाहिँ ह्यान्डओभर गर्छौँ भन्नुभएको छ। त्यो भयो भने हामी वैशाख 1 गतेबाट यो फागुनको मसान्तमा यो नयाँ बिल्डिङ बन्दै गरेको हामीलाई ह्यान्डओभर भयो भने वैशाख 1 गतेबाट अलिक व्यवस्थित रूपमा अलिक ठुलो पनि स्पेस हुन्छ र हामीले स्वास्थ्य बिमाको फार्मेसी काउन्टर बेग्लै गर्ने, त्यही अनुसारको हाम्रो ल्याबको सेटअप पनि ठुलो हुन्छ, जनशक्ति पनि हामी थप्छौँ र अलिक चुस्त दुरुस्त हुन्छ होला। अब 1-2 महिना चाहिँ हाम्रो ठाउँको अभावले, स्पेसको अभावले नै अलिकति समय लाग्ने अवस्था छ अहिले।
हाल अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मीहरू नै कोभिडको शिकारबाट अछुतो रहन सकेका छैनन्। मनहरी र हेटौँडामा गरी 56 जना स्वास्थ्यकर्मीहरूमा नै कोरोना संक्रमण पुष्टि भइसकेको छ। अझै बढ्न सक्ने प्रक्षेपण पनि गरिएको छ। तर संक्रमणको असर भने दोस्रो लहरभन्दा कमै देखिएको विभिन्न संक्रमित स्वास्थ्यकर्मीहरूको प्रतिक्रियाको आधारमा सूचना अधिकारी घिमिरेले बताउनुभयो।
राम्रो पक्ष के छ भने यसको कम्प्लिकेसन धेरैलाई भएको पाइएको छैन, तर सङ्क्रामक छ, एकदम सङ्क्रमण हुनेको सङ्ख्या चाहिँ बढेको छ। अझ पनि यो माघ महिनाभरि यो सङ्क्रमण दर अत्याधिक हुने सम्भावना छ, होइन? त्यही भएको हुनाले हामीले चाहिँ यो अब के गरिदिनु पर्यो भने जनस्वास्थ्यको मापदण्ड पालना गर्नु पर्यो, मास्क अनिवार्य लाउनु पर्यो, बाहिर जाँदा कतै केही छुनुहुन्छ, बाहिर गएर सेनिटाइजर लगाउनु या साबुन पानीले हात धुनै पर्यो, दूरी कायम गर्नै पर्यो, अनावश्यक भिडभाडमा जान भएन, काम नपरिकन अनावश्यक भिडभाडमा जान भएन, खोप लगाइदिनु पर्यो, पूर्ण खोप लगाइदिनु पर्यो। यदि आफूले लगाएको छौँ भने नि घर छिमेक वल्लो पल्लो अन्त कसैले लगाएको छैन भने उहाँलाई खोप लगाउन जान आग्रह गर्नु पर्यो, भिडभाड गर्नु भएन। र अर्को के छ भने हामीले सेकेन्ड भेरिएन्टबाट के चाहिँ पाठ सिक्यौँ भने अक्सिजनको साह्रै अभाव भयो हामीलाई सेकेन्ड भेरिएन्टमा, अक्सिजनै पाइएन। अहिले त्यसको लागि नेपाल सरकारले तयार गरेको छ। हेटौँडामा कुरा गर्नुहुन्छ भने मकवानपुर जिल्ला घरमा पनि हामीसँग अहिले हेटौँडा अस्पताल आफैले पनि अक्सिजन प्लान्ट राखिसकेको अवस्था छ दुईवटा, होइन? विगतको तुलनामा हामीसँग अक्सिजनको अभाव अनि बेडको अभावमा पनि बेड पनि हामी तयारी अवस्थामा छौँ। जस्तो स्थानीय तह 10वटा स्थानीय तहले आइसोलेसन सेन्टरहरू तयार पारेर राखिसकेको अवस्था छ, स्वास्थ्यकर्मीहरू तयारी पारिसकेको अवस्था छ भने विगतको सिकाइबाट हामीले केही तयारीहरू पनि गरेका छौँ। यो चाहिँ हाम्रो लागि चाहिँ राम्रो पक्ष जस्तो लाग्छ अहिलेको लागि।
कोभिडको दर बढ्दै जाँदा जनजीवन तत्कालै सुधार आउन सक्ने छाँटकाँट देखिँदैन। कोभिडको यो तेस्रो लहरसँग सबैले आत्मविश्वासका साथ सामना गर्नुपर्ने देखिन्छ। प्रशासनले आफ्नो तर्फबाट आवश्यक कदम अघि बढाए पनि सुरक्षाको मापदण्डहरू अपनाएर आफ्नो सुरक्षा गर्ने जिम्मेवारी हामीले नै निभाउन आवश्यक छ। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।